फोहोरी सरकारी कार्यालय, दुर्गन्धित शौचालय र असरल्ल फोहोर तथा थोत्रा सामानका कारण सेवाग्राही दिक्क। ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय पुग्नु भएको छ? पहिले नै पुग्नु भएको छ भने त भन्नै परेन, छैन भने चाहिँ सचेत भइरहनुहोला। सेवाग्राहीको सधैँ जसो भिडभाड हुने यातायात कार्यालय पुगेपछि काम सक्न घन्टौँ लाग्न सक्छ। त्यस्तो अवस्थामा सेवाग्राहीले भोग्नुपर्ने प्रमुख समस्या हो शौचालयको दुर्गन्ध। कार्यालयको सवारी चालक अनुमति पत्र शाखा भवनको बाहिर एउटा अस्तव्यस्त शौचालय छ। दुर्गन्धले त्यहाँ पस्नै मुस्किल हुन्छ। तीखो गन्ध शौचालयको बाहिरसम्मै फैलिएको हुन्छ। शौचालयभित्रको कुनामा टुटे फुटेका टाइल थुपारिएका छन्। त्यसैमाथि गुटखाका खोल फ्याँकिएका छन्। गुटखा र पान खाएर थुकिएको दाग यत्रतत्र छ। त्यस्तै दिल्ली बजार स्थित भूमि सुधार तथा मालपोत कार्यालय पुग्दा त्यहाँका शौचालयको अवस्था पनि उस्तै खराब थियो। तलै पिक्सेका शौचालय राम्रोसँग सफा गरिएका थिएनन्। पस्ने बित्तिकै नाकमुख थुन्नुपर्ने गरी दुर्गन्ध फैलिएको थियो। जथाभावी फोहोर भएकै कारण कार्यालयले शौचालयभित्र सूचना नै टाँसिरहेको छ, जसमा लेखिएको छ, सुर्ती खैनी पानपराग गुटखा खाएर जथाभावी नथुकौँ, सभ्यताको परिचय दिउँ। तर सूचना टाँसिएकै तल गुटखा र पान थुकिएको दाग देखिन्थ्यो। शौचालयभित्र मात्र होइन, कार्यालयका भित्तातिर यस्तै सूचना टाँसिएको छ। यी सूचनाबाट कार्यालय परिसर फोहोर र दुर्गन्धित हुनुमा सेवाग्राही र प्रयोगकर्ता पनि कारक रहेको देखिन्छ। तर यस्तो फोहोरको सरसफाइमा कार्यालयले ध्यान दिएको देखिँदैन, जबकि सरकारी कार्यालयहरूमा सरसफाइ कर्मचारीको पनि दरबन्दी हुन्छ। यस्तै काठमाडौँको त्रिपुरेश्वर स्थित मूल सडकबाट कम्पनी रजिस्ट्रारको कार्यालयतर्फ प्रवेश गर्ने बित्तिकै डम्पिङ साइट पुगे जस्तै लाग्छ। गत सोमबार त्रिपुरेश्वरका सरकारी कार्यालय पुग्दा देखिएका दृश्य थिए, कतै झिङ्गा भन्किरहेको फोहोर, कतै पुराना फर्निचर र थोत्रा गाडीको थुप्रो। यता कम्पनी रजिस्ट्रारको कार्यालयतिर जाने खाल्डाखुल्डी भएको गल्ली बिचमै पाइप लगायतका सामग्री थुपारिएका छन्। त्यहाँबाट अघि बढ्ने बित्तिकै दायाँ बायाँ फोहोर मैलाको अस्तव्यस्तता देखिन्छ। कम्पनी रजिस्ट्रार अन्तर्गतको लगानीकर्ता संरक्षण कोषको सचिवालयभित्र प्रवेश गर्दा त नाक थुन्नुपर्ने अवस्था छ। प्रवेशद्वार नजिकै प्लास्टिक, कागज र अन्य प्रकारका फोहोर थुपारिएको छ। कार्यालयको मूल ढोका नजिकै बाहिर पनि त्यस्तै फोहोरको डङ्गुर छ। त्यसो त त्रिपुरेश्वर स्थित उद्योग विभागको भवनको भित्तामै एउटा गजबको सूचना लेखिएको छ, साबुन पानीले हात धोएर मात्र कार्यालयभित्र प्रवेश गर्नुहोला। सूचनाले कार्यालयभित्रको सफाइका लागि ध्यान दिएको देखाए पनि भवन बाहिरको अवस्था भने ठिक विपरीत छ। त्यहाँको पार्किङ स्थलमा जेनजी आन्दोलनमा जलेको एउटा गाडी उत्तानो परेको अवस्थामा छ। त्यसकै छेउमा खिया लागेका फलामका टुक्राहरू, प्लास्टिकका बोतलका लगायतका फोहोर मैला थुप्रिएको छ। भवनको आडमै केही बोरामा फोहोर राखिएको छ। त्यसकै छेउमा जलेका फलामे र्याकको थुप्रो पनि छ। फोहोर मैला जथाभावी थुपार्ने र शौचालय दुर्गन्धित हुने समस्या काठमाडौँमा मात्र होइन, देशैभरिका सरकारी कार्यालयहरूमा देख्न सकिन्छ। सरकारी कार्यालय र विद्यालयहरूको शौचालय सरसफाइ सम्बन्धी जनगुनासो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र हेलो सरकारमा समेत पुग्ने गरेको छ। नेपालन्युजका विशेष प्रतिनिधि गोपाल दाहालले तयार पार्नु भएको अध्ययनको पूर्ण विवरण यस भिडियोको तल दिएको लिङ्कमा पढ्न सकिनेछ।